कार्यक्रम युवा सवालमा दिनेश बरालको नमस्कार। देशको परिवर्तनसँगै नेपालको संविधान 2072 भाग 3 धारा 31 ले शिक्षालाई मौलिक हकका रूपमा व्यवस्था गरेको छ। यसै सन्दर्भमा कर्णाली प्रदेशमा के छ त शैक्षिक विकासको वास्तविकता र अब शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउन के गर्नु पर्ला, शैक्षिक विकासको मोडेल कस्तो हुनुपर्छ, यस्तै विषयमा रहेर आज हामीले कर्णाली प्रदेशमा शैक्षिक अवस्था र शैक्षिक विकासको मोडेल भन्ने विषयमा चर्चा गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका माननीय सामाजिक विकास मन्त्री दल रावल, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज हामीसँग हुनुहुन्छ विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने सहभागी साथीहरू, यहाँहरू सबैलाई कार्यक्रम युवा सवालमा स्वागत छ। हामीले कार्यक्रम युवा सवालमा कर्णाली प्रदेशमा शैक्षिक अवस्था र शैक्षिक विकासको मोडेलमा आफ्ना विचारहरू राख्नेछौँ र मन्त्रीज्यूले अन्त्यमा हाम्रा विचारहरूको मूल्याङ्कन गर्दै र भावनाहरूको मूल्याङ्कन गर्दै के निचोट आउँछ त्यो निचोटलाई सामान्य रूपमा भनिदिएर कार्यक्रमलाई सभ्य र भव्य बनाउनुहुनेछ भन्ने आशा राख्दछौँ।
माननीय मन्त्रीज्यू, उपस्थित विभिन्न तह र तबकाबाट उपस्थित हुनुभएका मित्रहरू, वास्तवमा यो महत्त्वपूर्ण र गहकिलो विषय र सन्दर्भका बारेमा जुन बहस छलफल कार्यक्रमको आयोजना गरेकोमा म स्मार्ट कर्णाली अनलाइन टेलिभिजनका साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा शिक्षालाई राज्यले मौलिक अधिकारको रूपमा, मौलिक हकको रूपमा बन्दोबस्त गरिसकेपछि राज्यले हरेक प्रत्येक नागरिकहरूलाई अर्थात् प्रत्येक जनताका छोराछोरीहरूलाई अनिवार्य रूपमा पठन पाठन गर्न पाउने अधिकारको सुरक्षित गरिनुपर्छ भन्ने मलाई लाग्छ। हामी आज राज्य पुनर्संरचनापछि जुन सङ्घीयतालाई स्थायित्व गर्दै देश समृद्ध बनाउने योजनातर्फ हामी अघि बढिरहेको यो बेलामा हामीले शिक्षामा लगानी गर्न नसकेको खण्डमा हामीले यो विकासको बहुआयामिक पक्षलाई सम्हाल्न सक्ने छैनौँ र हाम्रो मुलुकलाई समृद्ध बनाउन सक्ने छैनौँ र हाम्रो देशलाई हामीले सोचेको ठाउँमा पुर्याउन नसकिने भएको हुँदाखेरिमा एक नम्बरमा राज्यको लगानी शिक्षाप्रति हुनुपर्छ भन्ने मेरो भनाइ हो। र दोस्रो महत्त्वपूर्ण कुरा, अब यस क्षेत्रको विकास कसरी हुन सक्छ भन्ने सन्दर्भमा जुन शैक्षिक अवधारणाको कुरा साथीहरूले उठाइराख्नु भएको छ, यसमा हाम्रो क्षेत्रको विशेषता के हो, यहाँको भौगोलिक, सामाजिक, सांस्कृतिक र यहाँको सम्पूर्ण वस्तुस्थितिलाई अध्ययन गरेर पाठ्यक्रम निर्माण गर्न जरुरी छ। यहाँको युनिभर्सिटीमा हाम्रो कर्णाली प्रदेशको विशेषतायुक्त पाठ्यक्रम बनाएर पढाउन जरुरी छ। हामीलाई थाहा छ हाम्रो मुलुकको शिक्षा ऐनहरू, हाम्रो देशको शिक्षा योजनाहरू बार बार विदेशीहरूबाट प्रभावित भएर बनाएकै कारणले गर्दा हाम्रो देशको हावापानी भूगोल माटोसँग सुहाउने खालको नभएको कारणले गर्दा हामीले यो देशमा उत्पादनसँग हाम्रो शिक्षालाई जोड्न सकेनौँ। जबसम्म शिक्षा उत्पादनसँग जोडिन्न, श्रमको सामाजिकीकरण हुन्न र वितरणमा समानता हुन्न, त्यति बेलासम्म गरिब दिनदुखी जनताहरूको जीवनस्तर माथि उठ्न सक्दैन र विकास हुन सक्दैन। त्यसकारण मेरो अर्को भनाइ के हो भन्दा शिक्षालाई उत्पादन श्रम साधनसँग जोडिनु पर्दछ, शिक्षा वैज्ञानिक हुनुपर्दछ, शिक्षा सिपमूलक शिक्षा भएको खण्डमा मात्र हामीले पढेको शिक्षाले हामी हाम्रो देशलाई, हामी हाम्रो समाजलाई कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। नम्बर 3, शिक्षा द्वैत चरित्रको पनि छ। गरिबका छोराछोरीहरूले पढ्न कठिन हुने अवस्था छ आज। शिक्षा भनेको यो हाम्रो अहिले बडा प्रचलनमा आएको नेपालीमा ब्याचलर पास गरेपछि मतलब एजुकेसन संकायको कुरा मात्रै छ, यो नहोस्। शिक्षा भनेको अरू अरू विषयहरू पनि छन्, जस्तो उदाहरणको लागि हुम्ला, जुम्ला, कालीकोट, दूरदराज। म पनि एउटा दूरदराजमा हुर्केको मान्छे हो। मैले मानौ मेरो छोरालाई डाक्टर पढाउन चाहेँ भनेपछि अहिले कति लाग्छ त्यो पैसा, अनि यहाँ आएर दूरदराजमा कसले उपचार गर्छ?
जब हाम्रो पीडा कसले बुझिदिन्छ? जति बेलासम्म हाम्रो छोरा डाक्टर बन्दैन, उदाहरणको लागि त्यति बेलासम्म ती दीन दुखी गरिब दूरदराजका मान्छेको सेवा गर्ने कुरा थाहा पाउन्न हो। यसकारण उच्च शिक्षासम्म राज्यले जिम्मेवारी लिनुपर्दछ। सारमा शिक्षा श्रम उत्पादनसँग जोडिनु पर्दछ। उत्पादनसँग जोडिएको शिक्षाले मात्रै यस क्षेत्रमा उत्पादनको वृद्धि भएर मात्रै यो क्षेत्र समृद्ध हुन सक्छ, राष्ट्र समृद्ध हुन सक्छ। यो मोडेलद्वारा राज्य अघि बढ्नुपर्छ। माननीय मन्त्रीज्यूहरूले अब यो प्रदेश सरकारबाट त्यो किसिमको ऐन कानुन बनाउनु पर्दछ। शिक्षालाई त्यसरी राज्यको दायित्वमा लिएर अघि बढ्नुपर्छ भन्ने भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
नमस्कार, म हरि उपाध्याय। म चाहिँ सुशासन, शिक्षा लगायत युवा सवालहरूमा काम गर्छु। सर्वप्रथम आयोजकलाई धन्यवाद, यो विषयमा केही विचारहरू राख्ने अवसर दिनुभयो। यहाँ चाहिँ शिक्षाको वर्तमान अवस्था र भावी योजनाको बारेमा विचार राख्ने विषयवस्तु राखिएको छ। यहाँनिर शिक्षाको वर्तमान अवस्था भने पनि हामीले औपचारिक शिक्षाकै बारेमा कुरा गरिरहेछौँ। त्यसैले यहाँनिर सर्वप्रथम औपचारिक शिक्षाको विषयमा विचार राख्नु अगाडि अहिलेको अवस्था के छ भन्ने विषयमा थोरै म विचार राख्न चाहन्छु। हुन त यहाँ धेरै विचारहरू पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। मैले पनि यो क्षेत्रमा अलिकति अध्ययन गरेकै कारणले मैले के देख्छु त भन्दा शिक्षा अहिले चाहिँ निर्वाहमुखी भएको छ। जब निर्वाहमुखी हुन्छ त्यो शिक्षै होइन, औपचारिक शिक्षाको कुरा गर्दैछु म, किनभने हामी प्राकृतिक प्राणी हौँ। हामी जन्मनुमा मैले कुनै शिक्षा प्राप्त गरेको होइन। म जन्मिनमा मलाई कुनै प्रविधि चाहिएको थिएन। प्राकृतिक प्राणी हो, आफै जन्मिन्छ, आफै अगाडि बढ्छ। निर्वाह नै गर्नु छ भने छुट्टै शिक्षा चाहिन्छ भन्ने मलाई लाग्दैन। यदि यो जुन मेरो जीवन छ यसलाई अलौकिक बनाउन छ, सर्वश्रेष्ठ बनाउन छ भने अनि ज्ञान चाहिने हो, अनि शिक्षा चाहिने हो। अब एकचोटि म रिफ्लेक्ट गर्न चाहन्छु, हामीले आफ्नै समाजलाई एकचोटि हेरौँ के हामीले दिइरहेको शिक्षाले साँच्चीकै त्यस्तो गरेको छ त? दैलेखमा जन्मेको, दैलेखको पहाडमा जन्मेको एकजना, मेरो घर दैलेख चामुण्डा, पहाडमा जन्मेको एकजना युवाले मेरो खुसी भनेको 5 तले घर, आइफोन, कार र 16 लेनको चाहिँ रोड हो भन्ने र हामीले शिक्षित गरायौँ, हामीले ओरिएन्टेड गरायौँ भने के अब त्यो मान्छेले आफ्नो जीवनमा खुसी प्राप्त गर्न सक्ला त साँच्चीकै? मेरो क्वेसन यहाँनिर छ। निर्वाहमुखी बनाउन छ भने शिक्षा बन्द गरौँ। म उदाहरण दिन्छु, हामीले हाम्रो समाजमा देखिने केही नेतृत्वहरू जो एकदम उदाहरणीय नेतृत्व हुनुहुन्छ, के उहाँहरू साँच्चीकै गोल्ड मेडलिस्ट हो त? उहाँले साँच्चीकै के मास्टर्स डिग्री गर्नुभएको छ, पिएचडी गर्नुभएको छ? कतिपय उदाहरण लिउँ, त्यस्तो पनि छैन। भने अहिले अघि यहाँनिर एक्सेसको कुरा धेरै साथीहरूले गर्नुभयो, एक्सेसको विषयमा पनि थोरै मेरो फरक धारणा छ। म 57-58 सालतिर दैलेखको त्यो तिलुखाना भन्ने ठाउँमा पढिरहँदा त्यति बेला हामी जति विद्यार्थी भर्ना हुन्थ्यौँ त्यति सबै जान्थ्यौँ नर्मली। तर अहिले मलाई लाग्दैन एक्सेसको त्यति धेरै समस्या छ। अहिले हरेक गाउँमा विद्यालय छन् जस्तो मलाई लाग्छ, तर विद्यार्थी भर्ना हुँदैनन् भन्ने पनि समस्या होइन, तर समस्या ड्रप आउटको हो। जति भर्ना हुन्छन् त्यति विद्यालय जाँदैनन्, जति विद्यालय जान्छन् त्यति इक्जाम दिँदैनन्। त्यो मलाई स्वाभाविक लाग्छ, किनभने एकजना गरिब किसान आमा बाउले आफ्नो छोरालाई मास्टर्स गराइसकेर पनि फेरि जागिरको लागि इन्डियै पठाउनु छ, खाडी मुलुक नै पठाउनु छ भने उसले किन स्कुलमा खर्च गर्छ, किन विद्यालयमा खर्च गर्छ? उसले उसको नागरिकता हुने बित्तिकै विदेश पठाउँछ या इन्डिया पठाउँछ। त्यो हाम्रो वास्तविकता हो। त्यसैले अब यसका केही कारणहरू, मैले देखेका कारणहरू, एक, शिक्षा उत्पादनशील हुनुपर्ने व्यावसायिक भयो, नयाँ नयाँ प्रोडक्ट आयो। मैले एसएलसी पास गर्दा साइन्स पढ्यो भने सफल भइन्छ भन्ने सुनेरै म साइन्स पढायो। मलाई यो थिएन त्यति बेला कि साइन्स किन पढिन्छ, साइन्समा के कन्ट्याक्ट, के करिकुलम हुन्छ, या त्यसले पछि चाहिँ जीवनमा के सफल गर्छ, या मेरो त्यो अनुसारको क्यापेसिटी छ कि छैन। नयाँ नयाँ प्रोडक्ट हामीले ल्याउँछौँ, त्यसको मार्केटिङ गर्छौँ र विद्यार्थीलाई लाद्छौँ। उसले राम्रो मार्क्स पनि ल्याउँछ, तर उसले चाहिँ आफ्नो जीवन सफलताका लागि उत्पादनशील हुन सक्दैन, क्रिएटिभ हुन सक्दैन, रचनात्मक हुन सक्दैन। अर्को, शिक्षामा चाहिने ठाउँ परिवेश र अघि पूर्ववक्ता साथीहरूले राखिसक्नुभयो, ठाउँ परिवेश र अवस्था सापेक्षिक शिक्षा हुन सकेन। मैले अघि नै पनि जोडेँ, कर्णालीमा जन्मेको मान्छेले शिक्षित भइरहँदा म आफ्नो ठाउँ आफ्नो परिवारको लागि गर्छु भन्ने भिजन देख्ने ठाउँमा म कसरी युरोप अस्ट्रेलिया जाने, कसरी अमेरिका जाने र आफ्नो जीवन खुसी बनाउने मात्रै सोच्न थाल्यो भने न त त्यो खुसी हुन सक्छ, न सजिलै प्राप्त गर्न सक्छ। त्यसैले अबको मोडलको विषयमा धारणा राख्नुपर्दा अब अलिकति 28 सालको शिक्षा ऐनलाई बेस बनाएर या त्यति बेलाको पाठ्यक्रमलाई बेस बनाएर यो मार्केटिङ गर्न छोडौँ र अब छलफल गरौँ। यस्ता छलफल आधा घन्टा 5 मिनट गइसक्यो भन्ने घडीको समय लिएर नगरौँ, यसलाई चाहिँ अलिक गहन छलफल बनाऊ, विषयवस्तु बनाऊ र अब परिवर्तन गरौँ। त्यसमा स्वयं म लाग्छु, हामी सबैजना यो क्षेत्रमा सम्बद्ध सबैजना लागौँ र समय सापेक्ष, यहाँको अवस्था सापेक्ष, यहाँको स्रोत साधन सापेक्ष शिक्षा नीति बनाऊ र त्यसलाई चाहिँ इम्प्लिमेन्ट गऱ्यौँ भने शिक्षाले व्यक्तिको चाहिँ नि जीवन परिवर्तन गर्यो भने हामीले शिक्षा पढ्नुपर्छ भनेर मार्केटिङ गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। त्यसैले शिक्षालाई उत्पादनशीलतातिर जोड्यौँ, न कि व्यावसायिकतातर्फ जोड्यौँ भने यो जति हामीले करिकुलम बनाए पनि, जति मार्केटिङ गरे पनि यो सुधार हुँदैन। त्यसैले हामी सबैजना एकजुट भएर यो हाम्रो कर्णाली प्रदेशको स्रोत साधन र सम्भावनालाई चाहिँ हेरेर शिक्षा नीति तयार हुनुपर्छ र त्यसको उचित कार्यान्वयन हुनुपर्छ भन्ने धारणासहित मेरो भनाइ राख्छु। धन्यवाद।
सबैलाई नमस्कार। म प्रकाश शाही, माननीय सामाजिक विकास मन्त्री दल रावलज्यू लगायत सम्पूर्ण उपस्थित साथीहरू र विशेष धन्यवाद स्मार्ट कर्णाली टिभी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। मैले यो शिक्षाको अवस्थाको बारेमा मेरा केही अनुभव भन्न चाहन्छु। म कालीकोटको एउटा पहिलाको कालिका गाउँपालिका गाविस थियो, त्यहाँ पढेको मान्छे। त्यो हुँदै गर्दा अहिले म त्रिपुरेश्वर माविको +2को फुल टाइम शिक्षक, त्यसै गरी जनमाध्यमिक विद्यालयको पार्ट टाइम शिक्षक हुँदै त्रिभुवन युनिभर्सिटी अन्तर्गत शिक्षा क्याम्पसको पार्ट टाइम आंशिक प्राध्यापक र एउटा बोर्डिङ सञ्चालक ग्रिनल्यान्ड एकाडेमीको डाइरेक्टर पनि हो। मेरो विचारमा के लाग्छ भने मसँग 60 जना साथीहरू हुनुहुन्थ्यो एसएलसी दिँदाको ब्याच। अहिले हामी काउन्ट गर्दाखेरि 4 जना मात्रै केही सफल अथवा केही अहिले मार्केटमा आएका रहेछौँ। अरू 56 जना साथीहरू त्यति बेलाको प्रचलनमा इन्डिया गएर मजदुरी गरिरहनु भएको छ। उहाँहरूले त्यसरी जीवन बिताइरहनु भएको छ। उहाँहरूले अहिले इन्डियाबाट काम गरेर मेरो बोर्डिङमा आफ्ना बच्चा बच्ची पढाइराख्नु भएको छ। भनेको उहाँहरूको आफ्नो अवस्था छोराछोरीलाई नहोस् भनेर अहिले उहाँहरूले त्यो लगानी गरिराख्नु भएको छ। एउटा मेरो अनुभव त्यो छ। र अहिले +2 पढाइराख्दाखेरि त्रिपुरेश्वर माविको म +2 शिक्षक हुँ। त्यहाँ एजुकेसन र म्यानेजमेन्ट पढाइ हुन्छ। एजुकेसनमा छात्राहरू मात्रै छन्, छात्र कम छन्, एकदमै कम। छात्रहरू 5-7 जना मात्रै हुन्छ, सबै छात्राहरू मात्रै छ। अनि म्यानेजमेन्टमा भन्ने हो भने बराबर छ। र त्यहाँको कस्तो छ भने अलिकति गाउँ बेसमा त्यहाँको र मैले जनमाध्यमिक विद्यालय कम्पेरिङ गर्दा मैले प्रचार गर्न चाहिँ खोजेको होइन, शिक्षामा पहुँचको कुरा, त्यहाँ लगावको कुरा, लगानीको कुरा, राज्यले गर्ने लगानीको कुराले पनि धेरै प्रभाव पर्दो रहेछ भन्ने कुरा मलाई त्यो महसुस भएको छ। जनमाध्यमिक विद्यालयमा के छ भने साइन्समा पढाउँछु मैले, इङ्ग्लिस पढाए पनि साइन्समा 3-4 जना मात्रै केटीहरू हुन्छ, सबै केटाहरू हुन्छ। भनेको त्यहाँ किन केटीहरू साइन्स पढ्दैनन् त, होइन, के कारणले त्यस्तो भइराखेको छ, अवस्था यस्तो छ। अनि शिक्षा क्याम्पसको कुरा गर्ने हो भने नेपाली विषय, स्वास्थ्य विषय, पपुलेसनमा सबै महिला मात्रै। इक्जाममा निरीक्षक रूपमा बस्यो भने एकजना दुईजना मात्रै इक्जाम हलमा चाहिँ केटाहरू भेटिन्छ, सबै महिलाहरू मात्रै छ। शिक्षामा महिलाहरूको पहुँच नभएको होइन, तर के भयो भने त्यो पढाइ कस्तो छ, श्रीमान विदेशमा हुनुहुन्छ, श्रीमान जागिर हुनुहुन्छ, श्रीमती टाइम पास गरौँ न त, क्याम्पसमा पढ्न लगाइहालौँ, के घर बसेर के गर्ने, छोराछोरी दिउँसो स्कुल जान्छन्, यो प्रकारले गाइडेड भएको छ हाम्रो समाज। अनि हामी चाहिँ शिक्षाको गुणस्तरको कुरा, जीवन प्रयत्नको कुरा, माटो सुहाउँदो कुरा, यहाँ त कति धेरैको कुरा परको कुरा भइसक्यो। अवस्था यस्तो अवस्था छ। र यहाँ चाहिँ कस्तो भनिन्छ भने निजी विद्यालय र सरकारी विद्यालय द्वैत नीतिको कुरा गरिन्छ। मलाई त लाग्दैन द्वैत नीति हो भनेर। मिडियम मात्रै इङ्ग्लिस होला, मिडियम त अहिले सरकारी स्कुलले पनि मिडियम गराएको छ। त्यहाँ के छ भने लगानी र लगाव त्यति डिफ्रेन्ट छ। म सरकारी विद्यालयको शिक्षक पनि हो र निजी सञ्चालक पनि हो। अनि सरकारीमा समस्या के छ भने त्यहाँ एउटा व्यवस्थापन समितिलाई जिम्मा लगाइएको हुन्छ, उसले वास्तवमै विद्यालय इमान्दार भएर लाग्यो भने विद्यालय बन्न पनि सक्छ र पोलिटिकल्ली बाइस भयो, कोही शिक्षकहरूलाई राम्रो गर्ने, कोहीलाई चाहिँ पोलिटिकल्ली बाइस गरेर अलिकति नराम्रो गर्ने, कसैलाई चाहिँ केही गर्ने, त्यो अनि आफ्ना चाहिँ टिचरहरूलाई आफ्नो नजिकका टिचरहरूलाई नियुक्ति गर्ने, अयोग्य भए पनि भर्ती गर्ने केन्द्र सरकारी स्कुलमा बनाइएको कारणले गर्दा पनि शिक्षाको समस्या आएको छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने त्यही कुरा निजीमा अलिकति डिफ्रेन्ट हुनाको, निजीप्रतिको आकर्षण हुनाको कारण के छ भने त्यहाँ लगाव छ। जब तपाईँको सरकारी विद्यालयमा टोयलेटको चुक्कुन फेर्न पर्यो भने एक हप्ता एक महिनासम्म फेरिँदैन, को कसको जिम्मेवारी? तर त्यहाँ एकैछिनै टोयलेटको चाहिँ निजी विद्यालयमा टोयलेटको चुक्कुन खस्यो, बल्ब गयो भने एकैछिन फोन आउँछ, उतिबेलाको उतिबेला चेन्ज गर्नुपर्छ। त्यो भएको हुनाले यहाँ चाहिँ त्यसमा जुन संस्था छ अथवा विद्यालय छ त्यसमा काम गर्ने, सरोकार राख्ने त्यहाँका मान्छेहरू अनि त्यसलाई निगरानी गर्ने को कमीको कारणले गर्दा मात्रै शिक्षामा यस्तो भद्रगोल भइरहेको अवस्था मलाई लाग्छ। र माननीय मन्त्रीज्यूले हेक्का राख्नुपर्ने कुरा के हो भने हामीले जस्तो कर्णाली सुहाउँदो, यो माटो सुहाउँदो भनेर मात्र रटान लगाएर हुँदैन। अहिले कानुनको दुई तिनवटा साथीहरूले यहाँ कानुनको चाहिँ चलाउनु भएको छ, हाम्रो सरले पनि चलाउनु भएको छ, सबै कानुनतिर दोहोर्नेवाला छन्। अहिले अनुमतिको लागि चाहिँ लाइन लागिरहेछन्। प्लस टूमा सबै के वकिल मात्रै बन्ने हुन् त? अब सरकारले त्यो हेर्नुपर्छ के कानुन आयो ल ठिक छ, त्यसमा पहुँच हुनुपर्छ, तर कानुन सबलाई कानुन दिने, भोलि कानुन मात्रै पढेर अनि त्यो बेरोजगार उत्पादन गर्ने त्यो हुनु हुँदैन। र कसैले एउटा गर्यो भने अनि सबले त्यही गर्ने, त्यो भएको कारणले गर्दा सरकारले आफ्नो स्थानीय सरहरूले भन्ने अघि धारणा राख्नु भएको छ, केन्द्र प्रदेश र स्थानीय छ, त्यहाँ कति मेन पावर चाहिन्छ, कतिसम्मको चाहिँ के के विषयहरू पढाइ गर्दाखेरि सबैले रोजगार पाउन सक्छन् र गुणस्तरको हिसाबमा पनि अगाडि बढाउन सकिन्छ, लगानी कति चाहिन्छ, त्यो हिसाबले सरकारले सोच्नुपर्छ। हामीले अवस्था भनिदिने हो, सरकारले मोडालिटी बनाउने हो, सुझाव सल्लाह दिनु पर्ने हामी तयार छौँ। तर मोडालिटी भन्दै गर्दा कर्णालीमा चाहिँ एउटा नारा मात्र लगाउने, कर्णालीमा के छ, हरियाली छ, जङ्गल छ, पहाड छ, सब छ। यहाँ चाहिँ टुरिज्म र चाहिँ के अरे एग्रिकल्चर सम्बन्धी बढी गऱ्यो भने यहाँ चाहिँ राम्रो हुन्छ भन्ने कुरा त एउटा विषय छ। तर सँगसँगै के हो भने स्किल र नलेज, हाम्रो करिकुलम नलेज ओरिएन्टेड छ। एउटा नैतिक हिसाबमा जस्तो सुकै मानिस भए पनि कोठामा चाहिँ बन्द कोठामा 6 महिना चुकुल लगाएर पढ्यो भने त्यो अधिकृत पनि बन्न सक्छ, सुब्बा पनि बन्न सक्छ, होइन? स्किलका हिसाबमा भोलि त्यो आचरणमा गइसक्यो भने अनि के हुन्छ, त्यही मान्छे 5000 रुपियाँ भ्रष्टाचार घुस लिँदै गर्दा अख्तियारको फन्दामा पर्छ। त्यही मान्छे अधिकृत, त्यही अधिकृत मान्छे 50 रुपियाँ घुस लिँदै गर्दाखेरि उसको चाहिँ अख्तियारको निगरानीमा पर्ने र कानुन आफ्नो जागिर जाने अवस्था छ। त्यसैले यहाँ नलेज ओरिएन्टेड शिक्षालाई एक ठाउँमा छ र स्किल ओरिएन्टेड र उसको आचरण मोरल क्यारेक्टरका हिसाबमा पनि त्यसलाई अगाडि सँगसँगै लैजानुपर्छ भन्ने मलाई लाग्छ। र कर्णालीमा शिक्षाको मोडालिटी बनाउँदै गर्दा कर्णालीमा चाहिँ नलेज ओरिएन्टेड, स्किल ओरिएन्टेड र मोरलसँग सम्बन्धित रहेर हामीले यो करिकुलम बनाउने भनेको त 5 क्लाससम्मको स्थानीय भाषामा त्यहाँ के के सिकाउने, तर माथि आइसकेपछि कर्णालीकै सुहाउँदो भन्ने छैन। अघि एकजना सहभागीले पनि भन्नुभयो, हामीले अहिले ग्लोबलाइजेसनको जमानामा विश्व नै गाउँ भइसकेको अवस्थामा सबै प्रकारको शिक्षाहरू ल्याउनुपर्छ र हामीले यो हाम्रो कर्णाली प्रदेशलाई विश्वमा नै यहाँका युवाहरूलाई खाडीमा मात्र होइन, इन्डियामा मात्र होइन, त्यहाँ त मजदुरी गर्न जाने मात्र होइन, आफ्नो नलेज स्किल बेच्ने मेन पावर उत्पादन गर्न पर्छ भन्ने आफ्नो धारणा राख्दै म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। म नयन सिंह खत्री, कर्णाली प्रदेश निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन नेपालको अध्यक्ष। आज युवा सल जुन स्मार्ट कर्णालीले केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि म धेरै धेरै व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। अब यहाँ अलिकता विषय गाह्रो नै भयो, किनभने कर्णाली प्रदेशको शिक्षाको मोडालिटी र यसको अवस्था भन्ने विषय, यो साँच्चीकै मोडालिटी भन्ने विषयमा हामी धेरैले मोडालिटी बोलिरहेको हुन्छौँ, तर मोडालिटीको विषयमा कसैले दिएको छैन। अहिले विज्ञहरूले पनि मोडालिटी मोडालिटी भन्ने र त्यो मोडालिटी भनेको चाहिँ हाम्रो नेपालको कन्टेन्ट्समा चाहिँ त्यो मोडालिटी कस्तो मोडालिटी हो। अहिले मैले आफूले मोडालिटी देखेको के हो भने तीन तह, जस्तै केन्द्र, प्रदेश र स्थानीय तहमा तीनवटा मोडालिटी छ। केन्द्रले केन्द्रीय युनिभर्सिटीहरूलाई चाहिँ मोडालिटी बनाएको छ। कर्णाली प्रदेशमा अहिलेसम्म प्रादेशिक एउटा कुनै पनि युनिभर्सिटी छैन र त्यसपछि स्थानीय तहमा चाहिँ अहिले 9 देखि 12 अथवा 1 देखि 12 का कक्षाहरू चाहिँ स्थानीय स्वत दिने गरेको छ अहिले। र त्यसैले यो मोडालिटीमा अब हामीले कर्णाली प्रदेशको जुन प्रादेशिक शिक्षा ऐन बन्दैछ र त्यो प्रादेशिक शिक्षा ऐनमा र हामी सबै चाहिँ यो कर्णाली प्रदेशमा रहेका विज्ञ अथवा चाहिँ नेसनलमै रहेका विज्ञहरूद्वारा तय गरेर एउटा जुन प्रदेश स्तरीय एउटा ऐन आउँछ त्यो ऐनमा चाहिँ र पक्कै पनि यसको मोडालिटीका बारेमा खुल्नेछ। र मैले अहिले यहाँ आफूले यो भेगको कर्णाली प्रदेशकै दैलेख जिल्ला विकटमा जन्मिए तापनि म सुर्खेतको एउटा सिद्धपाइल इङ्ग्लिस मिडियम स्कुलको प्राचार्य छु र मेरो विद्यालयमा कक्षा 1 देखि 12 सम्म कानुन विषयमा पढाइ भइराखेको छ। तर यहाँ चाहिँ मोडालिटीमा के देखियो भने अहिले चाहिँ सबैले मोडालिटीमा चाहिँ टेक्नोलोजीको विषयलाई मात्र चाहिँ दिने, टेक्निक विषय पढेपछि मान्छे जागिरी पाउँछ र टेक्निकल कुरा सिक्न पर्यो भनेको छ। तर टेक्निकल विषयमा जुन चलिराखेको छ कर्णाली प्रदेशकै सेरोफेरोमा हेर्ने हो भने सरकारी स्कुललाई 1 देखि 12 सम्म टेक्निकल विद्यालय बनाइएको छ र त्यो टेक्निकल विषय पढाउने मास्टर छैन। जस्तै ब्याचलर पढाएको मास्टरले आइएससिएजीमा पढाइराखेको छ। अब भोलि बिहान त्यो आइएससिएजी पढिराखेका विद्यार्थीले र पढाइराखेका विद्यार्थी बिएससिएजी गर्दै गरेकोले आइएससिएजीलाई पढाइरहेको छ, अनि त्यो आइएससिएजीले फेरि पढेर अनि तपाईँको काँक्राको बिउ राख्न सकेन भने र त्यसलाई मुलाको बिउहरू चाहिँ उत्पादन गर्न सकेन भने त फेरि हाम्रो त्यो टेक्निकल शिक्षाले त फेरि देशलाई अहिले जुन बाहिर गइराखेको छ त्यसलाई अझ ब्याक गर्छ कि। र किनभने मैले यसलाई भन्न खोजेको के हो भने हामीले टेक्निकल विषयहरू र बाँची खाने शिक्षाका विषयमा जुन कुरा उठाइराखेका छौँ, यो बाँची खाने शिक्षाका लागि पनि हामीले अध्ययन गरेर र हुम्लामा कुन चाहिँ टेक्निकल एडुकेसन दिँदाखेरि इम्पोर्टेन्ट छ, जुम्लामा कुन टेक्निकल दिने अथवा सुर्खेतमा कुन दिने। अहिले हामीलाई के देख्यो भने धेरै मान्छेले देखा सिकी चाहिँ विद्यालय खोल्ने चलन भयो। एउटा विद्यालय चाहिँ एजी ल्यायो, आइएससिएजी ल्यायो भने अर्को विद्यालय पनि आइएससिएजी ल्याएर छ, त्यो आइएससिएजीमै चाहिँ 12 जना विद्यार्थी छैन, अनि अर्को विद्यालय पनि आइएससिएजी ल्यायो। र त्यो भएर यसलाई अलिकता फिजिबिलिटी गरेर अनि स्टडी गरेर मात्र दिने गरियो भने साँच्चीकै एउटा कर्णाली प्रदेशले मात्र होइन नेसनलै खोजेको एउटा तपाईँको विद्यार्थी र म्यान पावर हामीले पाउन सक्छौँ। र यसको लागि अब प्राइभेट स्कुलको कुरा गरिराख्दाखेरि अब हामी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल भनेर एउटा संस्थागत विद्यालय निजी लगानीमा सञ्चालन भएका छौँ र राष्ट्रले तपाईँको 80 र 20% छ। अहिले नेपाल सरकारले चाहिँ 80% सामुदायिक विद्यालयमा लगानी गरेको छ र 20% चाहिँ संस्थागत विद्यालयमा निजी लगानी भएको छ। अब हामीले 80% र 20%लाई डिस्क्रिमिनेसन र एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा पनि 80%का राम्रा बेस्ट प्र्याक्टिसहरू चाहिँ प्राइभेट स्कुलले 20%ले सिक्ने र 20%मा राम्रा भएका बेस्ट प्र्याक्टिसहरू चाहिँ 80%ले चाहिँ र सिक्यो भने हाम्रो चाहिँ मेन ध्येय अथवा चाहिँ उद्देश्य भनेको के हो भने र देशको शैक्षिक स्तर गुणस्तर उन्नयन गर्ने हो। र अर्को कुरो मैले यहाँलाई थप्न खोजेको के भने 80%लाई राम्रो बनाउन सकियो भने र 20%ले त राम्रो गर्नेले चल्न सक्छ र 20% चाहिँ तपाईँको लगानी गरेका पछाडि 80%ले चिन्ता मान्न पर्दैन जस्तो मलाई लाग्छ। किन लाग्दैन भने जस्तै 20% भनेको एउटा हरियाली हो जहाँ चाहिँ कुलो गइराखेको छ, त्यहाँ हरियो गराइराखेका छन्, मान्छेहरूले बनाइराखेका छन् र त्यो हरियालीको पक्षमा चाहिँ धेरैले वकालत गर्न जरुरत देखिनँ मैले र यो नेसनलले पनि कर्णाली प्रदेशले पनि, किनभने त्यो कुलो पुगिराखेको छ, त्यहाँ मान्छेले मिहिनेत गरिरहेछन् र पानी हराभरा भइराखेको छ, त्यहाँ चाहिँ हरियाली भइरहेछ। र जहाँ चाहिँ बाँझो छ, त्यो बाँझो भएका ठाउँहरूमा चाहिँ कुलो पुर्याउने हरियाली उत्पादन गर्नेतिर हामी गयौँ भने र साँच्चीकै शैक्षिक स्तर उन्नयन हुन्छ। र यसैले मैले अब यो शैक्षिक मोडालिटी भन्ने विषय अलिकति गाह्रो पनि हो र किनभने एकैछिनमा त्यो मोडालिटी चाहिँ प्रस्तुत गर्न सकिने अवस्था पनि होइन। र हामीले कर्णाली प्रदेशलाई र अरू प्रदेशभन्दा एउटा विपन्न दुःख केही नभएको प्रदेश भन्ने गरिन्छ, तर हामीले अत्यन्तै एउटा चाहिँ र फर्टाइल भएको चाहिँ प्रदेश देख्छु मैले। एडुकेसनको हब हुनसक्छ यहाँ, किनभने प्राइभेटले गर्ने कुरा प्राइभेटले गर्छ, गभर्मेन्टले गर्ने कुरा गभर्मेन्टले गर्छ। हामी सबै सहकार्य गऱ्यौँ भने र कर्णाली प्रदेशलाई एउटा शिक्षा क्षेत्रमा चाहिँ अगाडि उठाउन सक्छौँ। अब प्रदेशका कुराहरूमा कसलाई निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनको कुरामा राख्दाखेरि अब शिक्षा द्वै छैन मैले आफूले बुझ्दा, किनभने म पनि स्टुडेन्ट छु होइन। र द्वैत कसरी हुन्छ भने टेक्स्ट बुक फरक, करिकुलम फरक, अथवा हामीले अमेरिका करिकुलम पढाएको छैन, युकेको करिकुलम पढाएको छैन, गभर्मेन्टले सिडिसीले एप्रुभ गरेको पाठ्यक्रम हामीले लगाएका छौँ। अनि एप्रुभ एउटा मिडियम भनेको इङ्ग्लिस हुनसक्छ, किनभने विद्यार्थीले सके इङ्ग्लिसमा पनि लेख्ने हो, सके नेपालीमा लेख्ने हो। मिडियम चाहिँ हामीले इङ्ग्लिस नेपाली मात्र पनि बनाउन सकिन्छ, किनभने चाइना आज विकसित भयो, चाइनामा इङ्ग्लिस पढाइ हुँदैन। तपाईँको उत्तर कोरियामा चाहिँ त्यहाँको इङ्ग्लिस पढाइ हुँदैन। त्यो देशले गर्न सक्छ, विकास गर्नका लागि चाहिँ भाषाले फरक बनाउँदैन। र यो व्यक्तिको सोचबाट हुने हो। हामी चाहिँ व्यक्ति विकास गर्ने भनेको हामी व्यक्ति व्यक्ति मिलेर गर्ने हो र सरकार भने पनि हामी हो र सबै व्यक्ति नै सरकार हो। व्यक्तिको सोचमा चाहिँ पोजिटिभ आयो भने हामीले चाहिँ एउटा देशलाई कायापलट बनाउन सक्छौँ, किनभने हामीभन्दा पछिका देशहरू धेरै अगाडि गइसके। यो किन गयो त भन्दा शिक्षा हो। यदि हामीले शिक्षालाई एक्सिस बनाउन सकेनौँ, सबैले शिक्षालाई हामीले प्रायोरिटी राख्न सकेनौँ भने हामी चाहिँ अझै पनि धेरै पछि धकेलिन सकिन्छ। त्यसैले हाम्रो चाहिँ सामाजिक विकास मन्त्रालयका माननीयज्यू मन्त्रीज्यू हुनुहुन्छ र उहाँले पक्कै पनि एउटा के अरे सङ्घको ऐन आउँदैछ र त्यो सङ्घको ऐनपछि प्रादेशिक ऐन पनि आउनेछ। त्यो प्रादेशिक ऐनका लागि चाहिँ एउटा गहन यस्तै स्टेक होल्डरहरूलाई बोलाएर एउटा यहाँको कर्णाली प्रदेशको लागि सुहाउँदो र सबैले बाँची खाने गरी खाने शिक्षाका लागि चाहिँ उहाँले पहल गर्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँहरू सबैलाई नमस्कार। म नवीन योगी, घर दैलेख, अनुरासोबी केन्द्रीय सदस्य। आज विशेष गरी हाम्रो शैक्षिक अवस्था र यसको मोडालिटीको विषयमा कर्णाली प्रदेशमा जुन बहस भइरहेको छ त्यसका लागि स्मार्ट कर्णाली टिभीलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरेर अहिलेको प्रतिस्पर्धाको युगमा र प्रविधियुक्त युगमा जुन खालको हामीले शिक्षा शैक्षिक अवस्था कर्णाली प्रदेशको शैक्षिक अवस्थाको सन्दर्भमा हामीले बहस चलाइरहेका छौँ। सिङ्गो देशको कुरा गर्ने हो भने अहिले हामी सातवटै प्रदेश मध्येमा सबैभन्दा पछाडि शिक्षाको अवस्थामा चाहिँ कर्णाली प्रदेश रहेको कुरा तपाईँ हामी सबलाई जगजाहेर नै छ। सर्वप्रथम त्यतातिर ध्यान जान जरुरी छ र सँगसँगै शिक्षा ऐन 2028 को 10औं संशोधनकै आधारमा अहिलेसम्म हामी शिक्षाको मोडालिटीलाई हाम्रो शैक्षिक अवस्थालाई अगाडि बढाइरहेका छौँ। त्यसै सन्दर्भमा हाम्रो कर्णाली प्रदेश भौगोलिक रूपमै पछाडि परे तापनि अहिले पनि जुन शिक्षा ऐनले लिएको नीति छ एजुकेसन फर अल, त्यसलाई चाहिँ हामीले चाहिँ एडजस्ट गर्न सकिरहेका छौँ कि छैनौँ भन्ने सन्दर्भमा सबैले महत्त्वपूर्ण तरिकाले जुन स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार तिनटैको आँखा चाहिँ त्यहाँ पुग्न जरुरी छ। आज एउटा रिमोट एरियामा रहेको एउटा दलित बच्चा, तपाईँको 10 वर्षको बच्चा आज विदेशमा गएर भाँडा धुन बाध्य भइरहेको छ। यही हाम्रा सुर्खेतका पनि धेरै होटलहरूमा त्यस्ता खालका बालबच्चाहरू तपाईँको शिक्षाबाट वञ्चित भइरहेका छन् भने तपाईँ हामी अब आफै बुझौँ कि हाम्रो कर्णाली प्रदेशको शैक्षिक अवस्था कहाँ र कुन अवस्थामा छ भन्ने कुरा यसले पनि उल्लेख गरिसकेको छ। सँगसँगै त्यति मात्र नभएर हाम्रो कर्णाली प्रदेश जति बेला नेपाली भाषाको पहिलो शिलालेख जुम्लाको सिजामा भेटिएको छ भने तर पनि आज हामी शैक्षिक अवस्थामा पछाडि परिरहेका छौँ। किन त भन्दा हामीले हाम्रो ठाउँमा भएको शिक्षा, हामीले हाम्रो ठाउँमा भएको ज्ञान सिपलाई हामीले मार्केटिङ गर्न सकिरहेका छैनौँ। अहिलेको दुनियाँमा जबसम्म हामी मार्केटिङ गर्न सक्दैनौँ तबसम्म हामी शैक्षिक रूपमा चाहिँ पछाडि नै पर्ने अवस्था चाहिँ देखिएको छ। र यो कुरा मोडालिटीको सन्दर्भमा अहिलेको टेक्नोलोजी, अहिलेको 21औं शताब्दी र विज्ञान र युगको प्रविधिसँग जोडिएर अहिले पनि तपाईँ हाम्रा तपाईँको रिमोट एरियाका विद्यालयहरूमा जानुभयो भने कम्प्युटरहरू खोल्न नसक्ने अवस्थाका हाम्रा विद्यार्थीहरू हुनुहुन्छ। कम्प्युटर भनेको के हो भन्ने कुरा थाहा नपाउने सन्दर्भका विद्यार्थीहरू हुनुहुन्छ। त्यस सन्दर्भमा कर्णाली प्रदेश सरकारले अब त तत्कालै नयाँ भर्ना अभियानहरू पनि सुरु हुँदैछ। यसमा मलाई लाग्छ कर्णाली प्रदेश सरकारले केही एउटा नयाँ आफ्नो योजना पनि बनाएको होला। यसलाई अहिलेको यो शैक्षिक अभियानलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा गत वर्ष त मैले हेर्दा के देखेको थिएँ भन्दा मान्छेले लोकप्रियता कमाउने नाममा कहिले मेयरले त कहिले मन्त्रीले कहिले अर्कोले फलानु मान्छेबाट भर्ना गराएर चाहिँ उद्घाटन सुरु भयो भन्ने त्यसरी चाहिँ नहोस्। त्यसरी त्यो त के भयो त भन्दा लोकप्रियता कमाउने गरी मात्रै भयो। तर त्यहाँ जस्तो कि मानौँ हाम्रो माननीय मन्त्रीज्यूले कुनै एउटा विद्यालयमा, कुनै एउटा रिमोट एरियाको एउटा चाहिँ विद्यालयमा उहाँले चाहिँ एउटा बच्चाको भर्ना गर्नुभयो भने त्यस एरियाभरिका पढ्न स्कुल जान सक्ने 5 वर्ष पुगेका, अहिलेको हाम्रो नियमअनुसार 5 वर्ष पुगेका विद्यार्थीहरू कोही पनि घरमा नबस्ने खालको वातावरण बन्नु पर्यो र त्यो गाउँका त्यो रिमोट एरियाका मान्छेहरू त विद्यालयमा भर्ना हुनु पर्यो, अनि मात्र त्यसको उपलब्धि देखिन्छ। त्यसैले सिङ्गो कर्णाली प्रदेशको शैक्षिक अवस्था हेर्दा एकदमै जर्जर, एकदमै पछाडि परेको अवस्था तपाईँहरूले देखिरहेका छौँ र आज कर्णाली पछाडि पर्नुको पनि मुख्य कारण नै शैक्षिक अवस्था बिग्रिएर हो मलाई भन्ने लाग्छ। किन भन्दा जुन देशले शिक्षामा तपाईँको लगानी गरिरहेका छन्, तपाईँको अफ्रिका हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जापान, बेलायत जस्ता देशहरूमा जसले शिक्षामा बढीभन्दा बढी लगानी गरेर अगाडि बढिरहेका छन्, ती देशहरू आज सबैभन्दा औँलामा गन्नेमा यो अहिलेको तपाईँको ग्लोबलाइजेसनमा, तपाईँको प्रतिस्पर्धाको युगमा उनीहरू सबैभन्दा अग्र स्थानमा आइरहेका छन्। किन त भन्दा उनीहरूले हिजो सुरुमा नै जति बेला मानव विकासको उत्पत्ति हुन थाल्यो, विकासको उत्पत्ति भइसके पश्चात उनीहरू उत्तर आधुनिक कालतिर आइपुग्दासम्म उनीहरूले शिक्षामा गर्नुपर्ने जति लगानी सबै गरिसकेका थिए। त्यसैले गर्दाखेरि मूलत हाम्रो यस कर्णाली प्रदेश सरकारले एकदमै जुझारु युवा पनि हुनुहुन्छ, मान्छे युवा भएर हुँदैन, विचारले पनि युवा हुनुहुन्छ भनेर हामीले चिनेका छौँ हाम्रो मान्यज्यूलाई। त्यसैले यो युवा विचार साँच्चै कर्णाली प्रदेशको शिक्षा क्षेत्रमा एकदमै भरपुर उहाँले चाहिँ ध्यान दिनुहुनेछ भन्ने कुरा यहाँको बिचमा राख्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
मेरो नाम रामचन्द्र उपाध्याय, म पेसाले शिक्षक, कालीकोटमा शिक्षण पेसामा कार्यरत छु। आज यहाँ यो युवा सवाल कार्यक्रममा शिक्षाको वर्तमान अवस्था र कर्णालीको शिक्षाको मोडालिटी भन्ने विषयमा पाल्नुहुने माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण सहभागी मित्रहरू, शिक्षा विकासको मेरुदण्ड हो। शिक्षा एउटा पूर्वाधार हो भनिन्छ। एकजना विद्वानले भन्नुभएको छ, 6 महिनाका लागि योजना बनाउनुहुन्छ तपाईहरू धानको खेती गर्नुहोस्, 10 वर्षका लागि योजना बनाउँदै हुनुहुन्छ तपाईहरूले प्लान गर्नुभएको छ भने फलफुलको खेती गर्नुहोस्, यदि 100 वर्षका लागि योजना बनाउनु भएको छ भने तपाईहरूले शिक्षामा लगानी गर्नुहोस् र मान्छेको खेती गर्नुहोस् भन्नुभएको छ। अब शिक्षा हाम्रो देशमा कस्तो छ? अघि नै एकजना पूर्वक्ता हाम्रो मित्रले भन्नुभयो, शिक्षा दुई भागमा विभाजन छ, हुने खानेका लागि र निम्न वर्गका लागि। शिक्षाले मान्छेलाई बाटो देखाउनु पर्ने हो, शिक्षालाई सबैलाई समानतातिर अगाडि बढाउनु पर्ने हो। त्यही भएर होला संविधानको धारामा 31 मा व्यवस्था गरेको छ मौलिक हकको रूपमा। खोइ त बराबर गरेको, खोइ त देशमा यसको समानता भएको छैन, बिल्कुल छैन। भाषण गरेर हुँदैन। अब हाम्रो परिप्रेक्ष्यमा अथवा हाम्रो यो कर्णालीको परिप्रेक्ष्यमा हाम्रो माननीय मन्त्रीज्यूले के सोच्नु भएको छ यसको बारेमा, शिक्षाको मोडालिटीको बारेमा उहाँको भ्यू के छ? कर्णालीमा जडीबुटी प्रशस्त छ, कर्णालीमा पर्यटनको सम्भाव्यता प्रशस्त छ र यसलाई आधार बनाउने खालको करिकुलम बनाइनु पर्छ कि पर्दैन? र शिक्षामा लगानी नभएको होइन, लगानी गरिएको छ। अघि सरले भने जस्तै कम्प्युटर शिक्षाको व्यवस्था गरिएको छ। खोइ विद्यालयमा कम्प्युटर? शिक्षकहरू कम्प्युटर पढाउने शिक्षक छैनन्। आज जिल्ला स्तरीय परीक्षा भयो, कम्प्युटरको चेक गर्ने शिक्षक नपाएर हामीले जाने कम्प्युटर इन्जिनियर गरेको एकजना सरलाई जिम्मा दिएर आयौँ, भर्खरैको कुरा हो। शिक्षामा लगानी गरिन्छ, अनुगमन खोइ त कहाँ छ? अनुगमन कसरी छ? यस कारणले गर्दाखेरि अबको शिक्षा विकसित मुलुक बनाउनका लागि, संसारमा नेपाललाई पनि चिनाउनका लागि, अझ कर्णाली प्रदेशलाई एउटा छुट्टै पहिचान दिनका लागि शिक्षाको विकासमा मोडालिटी हुनुपर्दछ र कर्णालीमा जुन किसिमको सुहाउँदो करिकुलम बनाउन सकिन्छ र त्यहाँ जे उत्पादन हुन्छ त्यही मुखी करिकुलम उत्पादन गरी अगाडि बढ्न सक्यो भने साँच्चै कर्णाली प्रदेश शिक्षामा फड्को मार्नेछ भन्ने मेरा कुरा राख्छु। हस्त, नमस्ते।
आजको यो आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु र मञ्चमा पाल्नुभएको हाम्रो सामाजिक विकास मन्त्रीज्यूसँग पनि म आभारी छु। म एउटा दैलेख जिल्लाको पञ्चकोशी ज्वालामावि गमौडीको सामुदायिक विद्यालयमा अध्ययन गराउने एउटा शिक्षक हुँ। अघि नै कार्यक्रमको उत्तरार्धमा नै हाम्रो आजको आयोजकले जे सङ्केत गर्नुभएको छ, हाम्रो एउटा खालको सुझावको रूपमा चाहिँ यो कार्यक्रम अगाडि बढोस् भन्ने खालको उहाँको सब एउटा चाहना छ। यद्यपि मलाई मन्त्रीजीलाई देख्ने बित्तिकै र यो हललाई र यो कार्यक्रमलाई देख्ने बित्तिकै मेरो जिज्ञासा उत्पन्न भएको छ। मेरो भनाइराख्नुभन्दा पूर्व हामीभन्दा थुप्रै खालका विगत दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मन्त्रीज्यूलाई धेरैले सुनाइसक्नु भएको होला, मैले भन्नुपर्ने छैन। मेरो सानो जिज्ञासा छ, सरकारी र निजी विद्यालयप्रतिको प्रदेश सरकारको धारणा के हो? मैले यो जिज्ञासा हजुरबाट सुनेर मेरो गाउँमा पुर्याउनु पर्नेछ। अर्को कुरा, सरकारी विद्यालयको स्तर निरन्तर खस्किँदै गएको छ। हामी गुणस्तरका कुरा गरिराखेका छौँ र मोडेलका कुरा गरिराखेका छौँ। कस्तो खालको मोडेल हामीले बनाउने भनेर एकदमै यो सहरको यो खालको सुर्खेतको केन्द्रमा, प्रदेश सरकारको केन्द्रमा छलफल गर्दै गर्दा आज गाउँ गाउँमा सार्वजनिक विद्यालयहरू विद्यार्थी विहीन हुँदै गइराखेका छन्। शिक्षकहरू उनीहरू आफ्नो पेसागत ग्यारेन्टी नभएर उनीहरू आज एउटा खालको यता न उताको भएको अवस्था छ। विद्यालयले शिक्षक पाएको छैन, शिक्षकले रोजगारी पाएको छैन, उनीहरूको स्थायित्व भएको छैन। गाउँहरू पुरै सुनसान छन्। आज हामी सुर्खेतमा मात्रै पढाउने यो भ्यालीको मात्रै मोडेलको कुरा गरिराखेका छौँ कि कर्णालीका दसैँ जिल्लाको त्यो विकट ठाउँका साबिकका कर्णालीका डोल्पा र हुम्लाको विषयमा पनि कुरा गरिराखेका छौँ। त्योभन्दा पूर्व मोडेल मलाई एउटा म दावाका साथ भन्न के सक्दछु भने हजुरले जुनसुकै खालको मोडेल अपनाए पनि त्योभन्दा पूर्व सार्वजनिक विद्यालयको गुणस्तर नसुधारेसम्म, तिनीहरूलाई सबल नबनाएसम्म कर्णालीमा शिक्षामा जनताको पहुँच पुग्ने कुरा हुनै सक्दैन। त्यो सम्भावना पनि छैन।
किनभने हामीले नयाँ नयाँ खालका मोडेलहरू आइ नै राखेका छन्। अघि प्याप्सनको सरले पनि भनिसक्नुभयो, सुविधा सम्पन्न सहरहरूमा विभिन्न खालका मोडेलहरू आएका छन्। ती मोडेलहरू विभिन्न रूपमा आउनेछन्, सरकारले केही नगर्दा पनि आउनेछन्, निजी रूपमा आउनेछन्। यो पुँजीकरण एउटा पुँजीवादको युगमा यसलाई कसैले रोक्न सक्ने छैन, आउनेछन्। तर हामीलाई चिन्ता र चासो के हो भने दूर दराजको स्थिति के हुने हो। अधिकांश मान्छेहरू रिमोट एरियामा बस्छन्, त्यहाँ बसिराखेका छन्। थोरै सीमित औँलामा गन्ने मान्छेहरूको पहुँच भ्यालीमा छ। यो भ्यालीमा मात्रै एउटा शिक्षामा डाइभर्सिटी छ, थुप्रै खालका प्राविधिक कुराहरू, टेक्निकल कुराहरू, नयाँ नयाँ शिक्षाका धारहरूमा पठन पाठन भएको कुरा त यहाँ छ, म त्यो जान्दछु। तर गाउँमा अवस्था के छ? 80-90% भन्दा बढी मान्छेहरू जनताहरू कर्णालीमै बस्छन्, दूरदराजमा बस्छन्, तर त्यहाँका विद्यालयहरू सुनसान हुँदैछन्। आज विद्यालय मर्ज गर्नुपर्ने अवस्था छ, शिक्षकहरू जागिरबाट हात धोएर बस्नुभएको छ, कतिपय शिक्षकहरू काठमाडौँमा आन्दोलन गरिरहनु भएको छ भने कतिपय विद्यालयहरू सुक्खा भएका छन्, शिक्षक नभएर आज सरले त अर्कोलाई दिउँ भन्नुभयो, विद्यालयको रिजल्ट नै आउन सकेको छैन, अवस्था त्यो छ। तसर्थ मैले चाहिराखेको के छु भने सार्वजनिक विद्यालयको गुणस्तर नस्वीकारेसम्म, सार्वजनिक विद्यालयको गुणस्तर नसुधारेसम्म प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय सरकारले, म दावाका साथ हजुरहरूसँग भन्न चाहन्छु, हजुरहरूले छातीमा हात राखेर भन्नुहोस्, जतिसुकै ठुलो कुरा गरे पनि सार्वजनिक विद्यालयको स्तर नसुधारेसम्म कर्णालीको स्तर माथि जाँदैन। पहिला सार्वजनिक विद्यालयको गुणस्तर, सामुदायिक विद्यालयको गुणस्तर माथि उठाउँ, त्यसपछि त्यसको स्तर माथि उठाइसकेपछि सबैको पहुँचमा शिक्षा पुगिसकेपछि त्यसपछि मोडालिटीमा छलफल गरौँला। मोडालिटी सेकेन्ड कुरा हो, पहिलो कुरा पहुँच नै छैन। हजुरहरू पहुँचमा हुनुभयो भन्दैमा, सुर्खेतमा विभिन्न खालका भेराइटीका विद्यालयहरू खुले भन्दैमा, तिनका धारहरू खुले भन्दैमा दूरदराजको अवस्था के हो? अधिकांश मान्छेहरू आज स्कुल नपुगेरै, क ख नचिनेरै विदेश हुनुपर्ने बाध्यता आइलागेको छ। उनीहरूलाई आज स्कुलको मार्कसिटको सवाल होइन, उनीहरूलाई पासपोर्टको सवाल, राहदानीको सवाल, कहाँबाट बन्छ र कसरी खाडी मुलुकमा जाने भनेर उनीहरू हेरिरहेको बेला सुर्खेतको भ्यालीले मात्रै हाम्रो कर्णाली प्रदेशलाई धान्छ त? त्यहाँका विद्यालयहरू पुरै मर्ज हुँदै जाँदा त्यहाँका शिक्षकहरू आज त्यो आफ्नो पेसागत ग्यारेन्टी नभएर, सुविधा कुनै खालको सुविधा नभएर अस्तव्यस्त भइरहेको बेला, उनी शिक्षकहरूको आफ्नै गुणस्तर खस्किराखेको बेला कसरी त्यो विद्यालयको गुणस्तर बढ्ला अनि कसरी ती विद्यार्थीहरू अगाडि बढ्लान् र हाम्रो कर्णाली समृद्ध होला र नेपाल नै सुखी नेपाली र समृद्धि के अरे समृद्ध नेपाल र सुखी नेपालीको एउटा परिकल्पना कसरी पुरा हुन सक्ला, प्रदेश सरकारले कसरी लिएको छ, म जवाब चाहन्छु। र यो जवाब यो मिडिया मार्फत र हजुरहरू मार्फत सिङ्गो कर्णालीका जनताले सुन्न चाहिराखेका छन्। पहिलो मैले भनिसकेँ, त्यो सार्वजनिक विद्यालयको गुणस्तर नसुधारेसम्म मोडालिटी धेरै अगाडि गएको छ। यो बालुवामा के अरे निचोरेर तेल निकाल्ने कुरा गर्नुभयो भने यसको कुनै पनि सम्भावना छैन। यति कुरा राख्न चाहन्छु।
नमस्ते, म सङ्गीता भट्टराई, हाल मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायमा अध्ययनरत विद्यार्थी हुँ। र आजको यस युवा सवालमा अहिलेको शिक्षाको कर्णाली प्रदेशमा स्थिति कस्तो छ र यसको मोडालिटी कस्तो हुनुपर्ने छ भन्ने बहस चलिरहेको हुँदा यहाँ उपस्थित भएको छु। र अहिले यो कर्णाली प्रदेशमा हेर्ने हो भने सुर्खेत कर्णाली प्रदेशको राजधानी भएर होला यहाँ चाहिँ शिक्षाको स्थिति जे सुधारात्मक छ होइन, अनि त्यसरी राम्रो छ। तर यहाँका सबै जिल्लाहरू, विकटका जिल्लाहरू हेर्ने हो भने यहाँको स्थिति अझै नाजुक नै छ। सबैभन्दा अब हामीले यहाँ टेक्निकल एजुकेसन अनि त्यसलाई डक्टर इन्जिनियर खोज्न गइरहेको हुन्छौँ, तर त्यो उत्पादन हुने भनेको सुरुमा प्राइमेरी शिक्षाबाट त हो नि होइन। तर प्राइमेरी शिक्षाको लागि हामीले गाउँघरमा स्कुलहरू त्यो अवस्था कस्तो छ त्यो बुझ्न जरुरी छ। सुरुमा त्यहाँ गाउँघरमा शिक्षकहरू नै हुँदैन, शिक्षकहरू जान मान्दैनन्, त्यहाँको शिक्षक त्यहाँको जनशक्तिले पुग्दैन, बाहिरबाट जनशक्ति ल्याउनु पर्ने हुन्छ। अनि जनशक्ति पनि त्यहाँ टिचरहरू लिभमा बसिदिने, seasonal leave, non seasonal leave, जस्तो सिजनल लिभमा दसैँ तिहारमा घर गयो, दसैँ तिहार एक महिना त्यत्तिकै बिदा हुन्छ अनि अझै एक महिना थपेर नआउने, त्यसले गर्दा पनि धेरै ह्याम्पर भइरहेको छ एजुकेसनमा। एसएलसी दिने विद्यार्थीहरू त्यहीँको एजुकेसनले नपुगेर बाहिर ट्युसन लिन गइराख्नु पर्ने छ। अनि यसको लागि सबैभन्दा सुरुमा यसमा सुधार ल्याउनुपर्छ, किनकि यो बाहिर जाने सिस्टमले गर्दा त्यहाँका छोरीचेलीहरू बाहिर जान घर परिवारले पठाउन नमान्ने हुनाले त्यहाँको छोरीचेलीहरू खासै शिक्षामा माथि आउन सकेका छैनन्। अनि हामीले कहाँबाट नारी शिक्षाको विकास गर्ने, एकाएक अनि प्राइमेरी एजुकेसन नपढेर एसएलसी नदिकन हामीले डक्टर इन्जिनियर छोरीहरूको आश कहाँबाट गर्ने कर्णाली प्रदेशमा? सुरुमा यसलाई सुधार गर्नुपर्छ यो कुरामा। र यदि मोडालिटीको कुरा गर्ने हो भने हामीले कर्णाली प्रदेशलाई बुझ्नुपर्छ, कर्णाली प्रदेश कस्तो छ यसलाई बुझ्नुपर्छ। तर हामी सधैँ कर्णालीको जनता, हामी कर्णालीमै रोमल्याएर बस्न हुँदैन, हामीले विश्व चिन्नुपर्छ, हामीले संसार चिन्नुपर्छ। हामीले संसारमा आज एजुकेसनको सिस्टम कस्तो छ, के छ, आज टेक्निकल एजुकेसनले गर्दा देशहरू कति माथि पुगिसके त्यो बुझ्नुपर्छ। होला यहाँको टुरिज्मको लागि यहीँको विद्यार्थीहरू जरुरी छ। यहाँ टुरिज्मको लागि यति राम्रो क्षेत्र छ, यो यति राम्रो प्रदेश छ, तर यहाँ टुरिज्म पढाइ हुँदैन होला सायद होइन, टुरिज्मको क्लासहरू छैन, हस्पिटालिटी म्यानेजमेन्टको क्लासहरू छैन। त्यसको लागि यहीँको टुरिस्ट गाइड गराऊँ, यहीँको टुरिस्ट गाइड यहीँको माटोमा भिजेको मान्छेले झन् राम्रोसँग चिनेको हुन्छ यो प्रदेशलाई, त्यस्तो शिक्षाहरूको उ गराऊँ। अनि शिक्षाको अल्टिमेट गोल भनेको क्यारेक्टर डेभलपमेन्ट हो र क्यारेक्टर डेभलपमेन्टको लागि मोरल एजुकेसनको पनि व्यवस्था गरौँ।
मोरल एजुकेसन भयो भने मात्र हामी कुनै पनि क्षेत्रमा राम्रोसँग जान सक्छौँ। अनि सबैभन्दा मेन कुरा यहाँको हामी पनि बाहिरबाट पढ्न आएको विद्यार्थीहरू हुन्छौँ, अनि बाहिरबाट पढ्न आएको विद्यार्थीहरूले ठाउँ पाउँछौँ भने यहीँको मान्छेहरूले ठाउँ नपाउने हुँदैन। त्यसैले यहाँ सुरुमा 12 क्लाससम्मको एजुकेसन चाहिँ कम्पलसरी गराएर हुन्छ या कसरी हुन्छ, त्यो एजुकेसनको लागि स्कलरसिपको प्रोग्रामको व्यवस्थाहरू प्रदेश सरकारले अहिले चलाइरहेको छ। त्यो एकदमै राम्रो काम हो र यसलाई अझै प्राथमिकता दिनुपर्छ भन्न चाहन्छु। र यहाँका कर्णालीका विद्यार्थीहरूलाई मेन प्रायोरिटी दिएर कर्णालीमै एजुकेसन सिस्टम, एजुकेसन यहीँको युनिभर्सिटीहरूमा कर्णालीका जनताहरूले, कर्णालीका जनताका छोराछोरीहरूले पढ्न पाउनुपर्छ भन्न चाहन्छु। हवस् त, धन्यवाद।
नमस्कार सबैजनालाई। म सचिन तिमिल्सिना, मध्यपश्चिमाञ्चल विश्वविद्यालय कानुन संकाय। शिक्षा जीवन उपयोगी हुनुपर्छ, माटो सुहाउँदो पनि हुनुपर्छ। कर्णाली प्रदेशमा अलैँची खेतीको बारे पढाइएर अथवा अन्त कतैको शिक्षा ल्याएर यहाँ लाद्न खोजिनु, सेक्सपियरका लभ स्टोरीहरू पढाइनु चाहिँ विडम्बना हो। कर्णाली प्रदेशमा कर्णाली प्रदेशकै माटो सुहाउँदो, कर्णाली प्रदेशलाई चाहिने पछिको एकदमै भविष्य हेरेर भविष्यमुखी बनाएर यो शिक्षा पढाइयो अथवा शिक्षा नीति ल्याइयो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। अनि सरकार राज्य पनि एकदमै जिम्मेवार हुनुपर्छ शिक्षा जस्तो कुरामा चाहिँ। एक वर्षमा कतिजना वकिलहरू चाहिन्छन् त सरकारलाई, कतिजना वकिलहरू देशका लागि चाहिन्छन्, अनि कतिजना डाक्टरहरू एक वर्षमा चाहिन्छन्, कतिजना इन्जिनियरहरू, त्यही अनुसारको उत्पादन पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। अब शिक्षा दैलेखको ज्वालामाथि पिएचडी गर्नेहरूको पनि त अब लाम लाग्न सक्छ, त्यसमा पनि त सरकारले आफू जिम्मेवार हुन सक्नु पर्यो भन्ने कुरा राख्दै धन्यवाद।
धन्यवाद स्मार्ट कर्णाली टेलिभिजनलाई युवा सवाल कार्यक्रम सञ्चालन गरी देश र प्रदेशको शिक्षा नीति लगायत शिक्षाको गुणस्तर वृद्धिका लागि केही भनाइहरू राख्न दिएकोमा स्मार्ट कर्णाली टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई सम्मान गर्न चाहन्छु। शिक्षा भनेको एक सामाजिक समाज विकासको एक महत्त्वपूर्ण अङ्ग हो र यो शिक्षा विकासका निमित्त हरेक क्षेत्रबाट दक्ष जनशक्ति उत्पादन लगायत हरेक यो शिक्षालाई केन्द्रको रूपमा नहेरी यस समाजको शिक्षाको स्थिति र समाजको पारिवारिक अवस्थालाई मध्यनजर गरी शिक्षा नीति बनाइनुपर्छ र शिक्षालाई अगाडि निरन्तरता दिनुपर्छ भन्ने म ठान्दछु। विभिन्न शिक्षाविदहरूले भन्न त यदि बोट बिरुवाको परिवर्तन चाहिँ गोडमेलद्वारा हुन्छ भने मानिसको व्यक्तिगत, सामाजिक र लगनशील र व्यावहारिक परिवर्तन चाहिँ शिक्षाबाट हुन्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण ठानिएको छ। यसकारण पनि यो शिक्षालाई यदि हामीले लगनशील, अनुशासित र एकदमै मेहनतका साथ शिक्षालाई एकदमै उच्च कदर गर्दै हामीले सही र सही शिक्षालाई अगाडि बढाउँदै गयौँ भने र शिक्षाका हरेक शिक्षाप्रति चासो राख्ने हरेक निकायहरूले शिक्षाको उन्नति र प्रगतिका निमित्त सधैँ अगाडि बढ्दै गएमा शिक्षाको उन्नति अवश्य हुनेछ भन्ने धारणा राख्दै कर्णाली प्रदेशले पनि विभिन्न क्षेत्रका कुना काप्चामा गएर त्यहाँका जनताहरूका बच्चा बच्चीहरूको स्थितिलाई अवलोकन गरी त्यस अनुसारको शिक्षा नीति हरेक सामाजिक समाजमा र हरेक स्थानीय तहहरूमा स्थापना गर्नुपर्छ भन्ने म ठान्दै म बिदा हुन्छु। नमस्कार।
नमस्कार, म चाहिँ तोया नेउपाने, घर चाहिँ जुम्ला। शिक्षाको मेरुदण्ड भनेको नि पाठ्यक्रम हो। जबसम्म समय परिवेश अनुसारको पाठ्यक्रम निर्माण हुँदैन तबसम्म शिक्षा अगाडि बढ्दैन। जस्तै शिक्षा अगाडि बढाएर बेरोजगार बढाउने एउटा माध्यम मात्रै हो। जुम्लाको लागि कस्तो पाठ्यक्रमको आवश्यकता छ हैन? त्यो ठाउँ परिवेश अनुसारको पाठ्यक्रम निर्माण गरियो भने जाहिर खान पर्दैन।
जुम्लामा स्याउको आवश्यकता छ, स्याउको बारेको स्याउलाई कसरी प्रमोट गर्ने खालको पाठ्यक्रम निर्माण भयो भने त्यहाँको विद्यार्थीले भोलि स्याउ उत्पादन गरेरै खान सक्छ। डोल्पाको लागि के छ त्यहाँको आवश्यकता? त्यो परिवेश अनुसारको पाठ्यक्रम डोल्पामा निर्माण हुनु पर्यो। त्यहाँ यासा गुम्बा होला, त्यहाँ अन्य जडीबुटी होला, त्यसलाई पनि उसले चाहिँ सरकारले मान्यतामा राख्नु पर्यो। र डोल्पामा बत्ती छैन, विद्युत छैन, त्यहाँ कम्प्युटर थन्क्याइएको छ स्कुलमा, त्यो कम्प्युटरको आवश्यकता छैन। त्यहाँ समय परिवेश अनुसारको पाठ्यक्रम निर्माण भयो भने त्यहाँको विद्यार्थीले त्यही शिक्षा आर्जन गरेर त्यो आफ्नो चाहिँ जीविका पार्जन गर्न सक्छ भन्ने एउटा मेरो सानो जिज्ञासा म चाहिँ अन्त्य गर्छु। हस्, धन्यवाद।
वास्तवमा मैले भन्ने कुरा तपाईँले भनिसक्नु भएको छ। वास्तवमा मैले त्यति प्रश्नको जवाफ दिनुपर्छ जस्तो लाग्नु पनि लागेको छैन। र म एकदमै तपाईँहरू जस्तो विज्ञ साथीहरूसँग बसेर छलफल गर्ने यस्तो राम्रो अवसर थियो। मैले त्यही भएर 1 बजे नै गरिदिनु सकौँ भनेको थिएँ। अब 3 बज्यो, म क्याबिनेट चाहिँ एकदमै टाइममा सुरु गर्ने चलन गरेको छौँ हामीले। अब म त्यो दौरा सुरुवाल लाउने चलन छ त्यो भए हुनाले मैले 5 मिनटभन्दा बढी बोल्न नसक्ने भए म माफी चाहन्छु। सुरुमै साथीले भन्नुभएको छ अब संवैधानिक अधिकारको रूपमा शिक्षालाई मौलिक अधिकारको रूपमा हामी स्वीकारिसकेका छौँ। यो तपाईँ हाम्रो साझा दायित्व हो, सरकारको मात्रै भन्ने भन्दा पनि त्यसैमा टिकेर मौलिक अधिकार कानुन पनि शिक्षाको बनिसकेका छ होइन। हामी चाहिँ सङ्घीय शिक्षा ऐन पनि बन्दैछ, प्रदेशको शिक्षा ऐन पनि बनाउला र जनताका छोराछोरीहरूलाई, नेपालका नागरिकहरूलाई शिक्षामा पहुँच विकास गर्ने कुरा एउटा, र त्यो पहुँच भएर मात्रै हुने रहन्छ। त्यसलाई गुणस्तरीय बनाउने कुराहरूमा चाहिँ तिनटै तहका सरकारको दायित्वमा पर्ने आफ्नो आफ्नो तत्त दायित्वको कुराहरू पुरा गर्नुपर्ने हुन्छ, त्यसलाई गुणस्तरीय बनाउनु पर्ने हुन्छ। शिक्षालाई अझ मलाई त के लाग्छ भने हुँदा खाने हुने खाने होइन, हुँदा खानेका पहुँचमा चाहिँ शिक्षा लैजानुपर्छ भन्ने कुरामा म प्रश्न छु। र अघि साथीले पनि दुई खालको शिक्षा नीति भन्नुभयो, वास्तवमा यहाँ अलिकति कन्फ्युजन पनि छ। प्याप सङ्घको अध्यक्षले पनि भन्नुभयो यस्तो, मतलब यो प्राइभेट र निजीको भन्ने भन्दा पनि हुने खाने र हुँदा खानेको बिचको खाडल शिक्षामा देखियो, यो चाहिँ छ नै। अब हामी चाहिँ यदि हामी समाजवादी मोडलमा हामी जाने नै हो, हामी चाहिँ साँच्चै कम्युनिस्ट हौँ भने शिक्षाको मोडल भनेको समाजवादी नै हुन्छ। शिक्षा हुँदा खाने के अरे हुने खाने भन्दा हुँदा खानेकै पहुँचमा हुनुपर्ने हुन्छ। शिक्षा गुणस्तरीय हुनुपर्छ, शिक्षा प्राविधिक नै हुनुपर्छ, शिक्षा गरी खाने जनशक्ति उत्पादन गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ प्रदेश सरकार दत्त चित्त लाग्छ। तर पनि साथीहरूले के बुझिदिनु पर्यो भने शिक्षामा तिन खालको अधिकार छ होइन। केही विश्वविद्यालयको अधिकार चाहिँ शिक्षाको राष्ट्रिय मापदण्ड बनाउने चाहिँ केन्द्र सरकारको अधिकारमा पर्छ, प्रादेशिक विश्वविद्यालय र उच्च शिक्षा भन्ने हाम्रो अधिकार क्षेत्रभित्र पर्छ र विद्यालय शिक्षा जो जति छ वास्तवमा एकल अधिकारको रूपमा स्थानीय सरकारको त्यो चाहिँ कार्यक्षेत्रमा पर्छ। तर पनि जसरी जे परे पनि कर्णाली क्षेत्रभित्रको शिक्षालाई सुधार्ने पक्षमा चाहिँ कर्णाली प्रदेश सरकार लाग्छ, यसमा म एउटा वचन दिन चाहन्छु। अर्को तपाईँको यो प्राविधिक शिक्षामा जानुपर्छ भन्ने जुन साथीहरूको छ त्यसमा चाहिँ कर्णाली प्रदेश सरकारले एक खालको आफ्नो भिजन बनाएको छ। हामीले माथिल्लो तहमा के बनाउँदैछौँ भने यो Mountain University of Science and Technology है, एकदम रिनाउन्ड प्रोफेसरहरू समावेश भएको एउटा टिमले यो अध्ययन गरिरहेछ। त्यो कहाँ गर्दा ठिक हुन्छ, कस्तो खालको बडी बनाउँदा ठिक हुन्छ, हामीलाई यो भिसी, रजिस्ट्रार, रेक्टर राख्ने, यो 4-5 लाख तलब दिने, यो राजनीति गर्ने अखडाको रूपमा चाहिँ शिक्षा क्षेत्र बनाइँदैन। विशुद्ध प्रोफेसनल, एकदमै राम्रा रिनाउन्ड टेक्निसियन जन्माउने, राम्रा शिक्षाविदहरू जन्माउने, शैक्षिक रिसर्च गर्ने थलोको रूपमा चाहिँ त्यो युनिभर्सिटीको विकास गरिन्छ होइन। त्यो खालको युनिभर्सिटी हामी विकास गर्दैछौँ। त्यसपछि कमसेकम 10 जिल्लाका आवश्यक ठाउँहरूमा यो के भन्छ यो प्राविधिक पोलिटेक्निकल स्कुलहरू भनौँ, यसको विकास गर्ने त्योतर्फ हामी छौँ। त्यसको मोडालिटी पनि के हुन सक्दछ, पब्लिक प्राइभेट हुन्छ कि पब्लिक मात्रै हुन्छ कि अथवा स्पेसल्ली चाहिँ तपाईँको आज केटिएसको प्रोडक्ट र त्यो प्राविधिक शिक्षामा पनि हेर्नुहोस्, अस्ति हामीले भर्खरै यो स्वयंसेवकको परीक्षा लियौँ, अत्यन्तै गुणस्तर खसिएको छ। जुन हामी सार्वजनिक स्कुलमा चाहिँ जुन प्राविधिक धार भनेर दियौँ नि, अघि त बिएससिएजीको कुरा मलाई त के लाग्छ भने एकजना आइएससिएजीले 40 जना आइएससिएजी पढाएको पनि मैले सुनेको छु कि न ल्याब छ न केही छ, त्यो कस्तो प्राविधिक जनशक्ति उत्पादन गर्दैछु होइन। सार्वजनिक शिक्षामा जति बेरोजगार उत्पादन गर्यो, फेरि तपाईँको प्राविधिक शिक्षाका नाममा हामी फेरि बेरोजगार उत्पादन गर्दैछौँ जस्तो मलाई लाग्यो। त्यो भएको नाताले प्राविधिक शिक्षामा दत्त चित्तभरि लाग्ने र जसको हातमा सर्टिफिकेट छ त्यो संसारको बजारमा रिनाउन्ड रूपमा चाहिँ खप्न सक्ने, आफूले गरी खाने मान्छे जन्माउनु पर्ने हुन्छ। त्यसका लागि हामीले प्राविधिक शिक्षालाई एउटा धारमा चाहिँ विकास गरेर लैजाने कुरा छ। अर्को कुरा कस्तो भने मान्छे पढे लेखेका छन् जो चाहिँ सिप जान्दैनन्, मान्छे पढे लेखेका छैनन् जो सिप गर्न चाहन्छन्, यस्ता मान्छेको लागि पनि भोकेसनल ट्रेनिङ इन्स्टिच्युट प्रदेशमा एउटा, त्यसपछि श्रम सिप स्कुल भनेर केही केन्द्र प्रदेशका जिल्लाहरूको सेन्ट्रल भागमा राखिदियो भने त्यसले 3 महिना, अब अहिलेको जुन सिटिबिटीले दिइराखेको छ नि यो भोकेसनल ट्रेनिङ, मलाई लाग्छ यो ट्रेडिसनल मोडलको छ, यसबाट गरी खाने मान्छेहरू उत्पादन भएको मलाई देखाएको छैन, कसैले पनि इन्टरप्रिनरसिपमा लागेको त्यो नलेज विकास भएको मैले पाएको छैन। त्यो भएको नाताले अब यी पनि मान्छेहरू गरी खाने मान्छेहरू 6 महिने कोर्स हुन्छ कि 12 महिने कोर्स हुन्छ कि त्यो हामी चाहिँ कर्णालीको शिक्षा, कर्णालीको आवश्यकताको आधारमा चाहिँ हामी तयार पारौँला। किनभने तपाईँलाई कस्तो लाग्छ भने मलाई झापाको एउटा स्थानीय तहको तपाईँको यो भोकेसनल आवश्यकताहरू, ट्रेनिङको आवश्यकता र कालीकोटको अर्को तहको फरक हुन सक्दछ होइन। हामीले चाहिँ तपाईँको यहाँ टुरिज्ममा काम गर्ने चाहिँ जनशक्ति उत्पादन गर्नु पर्ला, जडीबुटीमा काम गर्न सक्ने तपाईँ जनशक्ति उत्पादन गर्नु पर्ला भने झापा इलाममा अलैँचीमा काम गर्ने जनशक्ति उत्पादन गर्नुपर्ने होला। त्यो भएको नाताले मलाई के लाग्छ भने कर्णालीको एकाडेमिक शिक्षाले पनि रारा चिन्नुपर्ने हुन्छ, फोक्सुन्डो चिन्नुपर्ने हुन्छ, पताल झर्ना चिन्नुपर्ने हुन्छ, तपाईँको हाम्रो काङ्ग्रे बिहार चिन्नुपर्ने होला होइन। मानसरोवर कैलाश जाने टुरिस्टलाई कसरी चाहिँ तपाईँ हस्पिटालिटी दिने यो जान्नुपर्ने, चिन्नुपर्ने होला। यस खालले हामीले एउटा प्रदेशको करिकुलम बनाउनुको निम्ति पनि एउटा विज्ञहरूको समूह राखेर अध्ययन गराउँदैछ। त्यो पनि हामी कर्णालीको केही लेभलको पाठ्यक्रम स्थानीय तहले बनाउन सक्नुहुन्छ 5 क्लाससम्मको आफ्नो भाषामा आधारित विशेष गरी। त्यसपछि अप्सनल विषयको चाहिँ प्रदेश सरकारले पनि आफ्नो पाठ्यक्रम निर्माण गर्न सक्ने हुनाले त्यसतर्फ कर्णालीको आवश्यकता, कर्णालीको पोटेन्सियलिटी, कर्णालीको भविष्यसँग जोडिएका विशेष गरी युवालाई उत्पादनसँग जोड्ने गरी मोडालिटी, त्यो खालको मोडालिटीमा तय गर्ने गरिकन हामी चाहिँ त्यो करिकुलम विकास गर्ने पक्षमा पनि छौँ। त्यो अध्ययन भइरहेको अवस्था चाहिँ छ। त्यो भएको नाताले अहिले मैले ठ्याक्कै अब यो गरिहाल्ने र त्यो गरिहाल्ने भन्दा पनि तपाईँहरू धेरै साथीहरू चाहिँ बुझ्ने साथीहरू हुनुहुन्छ, जान्ने विद्यार्थी आन्दोलनमा लागेका, शैक्षिक आन्दोलनमा लागेका साथीहरू हुनुहुन्छ। अब हामी चाहिँ तपाईँको ऐन बनाउँला, शिक्षा नीति बनाउँला, यसमा पनि हामी व्यापक छलफल गरेर तपाईँ हाम्रो साझा एजेन्डा भनेको कर्णालीको समृद्धि नै, यो देशको समृद्धि नै भने हामीले कोही कसैले मन्त्री भएर छुट्टै गर्नुपर्ने, तपाईँले अर्कै गर्नुपर्ने छैन। हाम्रो साझा दायित्व भनेको गरी खाने मान्छेहरू जन्माउनु छ, एकदम क्वालिटी भएका क्वालिफाइड जनशक्ति हामीले यो कर्णाली प्रदेशमा उत्पादन गर्नु छ भने हामी साझा ढङ्गले बसेर छलफल गरेर नै शिक्षालाई अगाडि बढाउने प्रयत्न गरौँला। होइन, केही कुरा हामीले सोचेका छौँ, मैले भने अब म समय अभावका कारणले साथीहरूसँग म बिदा माग्नुपर्ने हुन्छ। र शिक्षामा रहेको दुई खाले नीति हो, त्यसलाई चाहिँ हामी कसरी हुन्छ चाहिँ हामी यो गरी खाने हुँदा मैले भने नि अघिखेरि यो हुने खाने भन्दा हुँदा खानेको पक्षमा शिक्षा ल्याउने त्यो त्यस्तो खालको शिक्षा नीति बनाउनेमा म दत्तचित्त भई लाग्छु। तपाईँहरूको सहयोग चाहिन्छ। धन्यवाद।
आजको कार्यक्रम युवा सवाल यहीँ सकिएको छ। आजको कार्यक्रम युवा सवालमा उपस्थित हुनुहुने माननीय सामाजिक विकास मन्त्री दल रावल र सम्पूर्ण सहभागीलाई विशेष धन्यवाद सहित कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद।